हुन्थ्यो होला, नामै गायिका हुन्थ्यो। मलाई त यो आजको प्रोग्रामको विषयमा राम्रोसँग थाहा पनि थिएन। मदन दाईसँग बिहान एउटा समारोहमा भेट भएको थियो। छोरीको एउटा डिरेक्सन गरेको भिडियो छ, मिल्छ भने आऊ न भनेर भन्नुभयो। अनि त्यसपछि म पनि अब छोरीले डिरेक्सन गरेको भनेपछि ल भनेर आएँ। अनि यहाँ गाडी राख्नु एकदम गाह्रो हुन्छ। अनि क्षेत्रपाटीमा गाडी राखेर टोपी लगाएर मास्क लगाएर लुखुर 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 आएँ। अनि यहाँ प्रमुख अतिथि नै हुने भएको भएदेखि त गाडी लिएर टक्क भित्रै आउनुहुन्थ्यो। अनि एउटा कोट पनि लाउनुहुन्थ्यो। कोटै रहन्छ भन्ने थाहा नभएर छ, 5-6वटा जति कोट छ घरमा। र अब गीतको विषयमा मैले हाम्रो राजु भाइले जसरी केस्रा केस्रा भन्नुभयो, मलाई त आए पो भन्नु के पनि थाहा छैन। मैले दुई चारवटा गीतहरू गाएको छु, तर मेरो गीतहरू त्यस्तै किसिमका गीतहरू मात्रै हुन्छन्। त्यसैले गीतभित्रसम्म म पुग्नलाई मलाई गाह्रो हुन्छ। आफूले नजानेको काम, मेरो काम अर्कै हो। कहिलेकाहीँ सोखको हिसाबले केही गीतहरू गाएँ, काकताल पऱ्यो, अलिअलि चल्यो पनि। तर गीत मैले वास्तवमा, तपाईँ बालिका होइन, म बालक हो। मलाई यो गीतको विषयमा केही पनि, म त बालिकै भन्छु। मलाई गीतको विषयमा त्यति राम्रो आउँदैन। तर मैले यो गीत जुन बहिनीले गाउनुभयो, गाउँदाखेरि अब सङ्गीतको विषयमा राजुजीले भन्नुभएको ठाउँमा मैले के जानेको छु र भन्नुलाई, हाम्रो किरण भाइ हुन त चिफ साहब यहाँ होइसिन्छ, हेर्दाखेरि मेजर, आर्मीको मेजर जस्तो देखिन्छ मलाई, सङ्गीतकार भन्दा पनि आर्मीको मान्छे हो कि जस्तो देखिन्छ, फिट। तर यति किरण कर्णेल, गीतमा किरण कर्णेल हुनुभएको छ र यति राम्रो म्युजिक गर्नुभएको छ। यहाँले गर्नुभएको सङ्गीतमा मैले पनि एउटा दुइटा गाउने मौका पाएको छु। एउटा झ्याम्मा झ्याम्मा भन्ने चाहिँ अलिअलि मान्छेले सुन्नुभएको छ र एकदमै राम्रो सङ्गीतको सिर्जना गर्नुहुन्छ। र यो आजको गीतको पीडा मैले पनि भोगिसकेको पीडा हो। र अब यो व्यक्तिलाई एउटा आफ्नो परिवारको सदस्य, त्यसमाथि पनि जीवनसाथी गुमाउनु पर्दाखेरि कति पीडा हुन्छ, त्यो अरूलाई भनेर अरूले बुझ्नै सक्दैन, गाह्रो हुन्छ एकदम। त्यो जसलाई परेको छ त्यसलाई मात्रै थाहा हुन्छ। मैले त्यही लहरमा एउटा किताब लेखेँ, चिना हराएको मान्छे, र त्यसमा मैले केही गीत पनि मैले लेखेको थिएँ, यस्तै किसिमका गीतहरू लेखेको थिएँ। तर आफैले गाउनुको लागि मसँग त्यस्तो किसिमको गीत गाउने आवाज छैन र अरूलाई गाउन दिनलाई ठिक्क भएको थियो। मैले एउटा आनी छोइङले गाई पनि दिनुभएको छ, तर मैले फेरि अर्को जीवनसाथी भेटाएँ, रोजेँ मैले। र त्यसपछि अब मैले फेरि जिन्दगीको अर्को अध्याय सुरु गरिसकेपछि त्यो पीडामा चाहिँ धेरै लागिरहँदाखेरि फेरि मान्छेले चाहिँ अर्को साथी खोज्यो, अनि त्यही पुरानै कुरामा चाहिँ त्यसले चाहिँ मुखले चाहिँ त्यसले प्रचार गर्यो भन्ला भन्ने मनमा लाग्यो र मैले त्यो चिजलाई सबै थन्काएर राखेको छु। भोलि पर्सि अब 15-20 वर्षपछि त्यसलाई निकाल्नु पर्ला, अरू कसैलाई दिनुपर्छ जस्तो लाग्छ मलाई। र यो पीडालाई उहाँले गीतमा परिणत गर्नुभयो र गीत यति राम्रो गीत बन्यो। मैले यति राम्रो गाउनुभयो। मैले त अब तिनवटा गीत गाउने भनेको थिएँ, तिनवटामा एउटा मात्रै गाए हुन्थ्यो होला, जानु पाएन हुन्थ्यो जस्तो लागेको थियो, तर अझ गाइदिए पनि हुन्थ्यो जस्तो भयो मलाई। त्यसरी डुबेर त्यसरी राम्रोसँग गाउनुभयो, यति राम्रो गीत बनेको रहेछ। र आजको यो समारोहमा मेरा धेरै अग्रजहरू यहाँ हुनुहुन्छ, मभन्दा गीत सङ्गीत कविताको लागि उहाँहरूसँगै म यहाँ अगाडि ड्यासमा बस्न पाएँ र मेरो भाग्य रहेछ। र मैले अब छोरीले निर्देशन गरेको गीत पहिले पनि हेरेको थिएँ, उसले आफैले गाएको गीत छ एउटा, त्यो गीत पनि उसले आफैले कम्पोज गरेर आफैले सर्ट ब्रेकडाउनहरू गरेर गरेको एकदमै राम्रो भएको छ। तर मिडियामा जति राम्रो भए पनि मिडियामा प्रचार गर्नलाई अलिक गाह्रो हुन्छ आजकल, किनभने यो गीतको समुद्र भएको छ अहिले। आज मात्रै नेपालमा मेरो विचारमा अन्दाज गर्दाखेरि 50-60वटा गीत त बन्यो होला, भोलि पनि 50-60वटा बन्छ। त्यो।
त्यो भिडमा उछिटेर त्यो गीत चल्नु भनेको असाध्यै भाग्यको कुरा हो र त्यो गीत राम्रो भएको छ, बहिनीको गीत राम्रो भएको छ र म्युजिक भिडियो पनि पक्कै पनि राम्रो बनेको छ होला भन्ने मलाई आशा लागेको छ। र यो समारोहमा अब प्रमुख अतिथि हुन पाइयो, गर्व लागेको छ। बधाई छ, धेरै धेरै बधाई छ स्रष्टाहरूलाई। धन्यवाद छ।